Powered by
My second teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। संखुवासभामा एकै परिवारका 6 जनाको हत्या, घटनाका बारेमा अनुसन्धान भइरहेको प्रहरीको जानकारी। घटनास्थलबाट भोलि बिहान मात्रै शव उठाउने तयारी। देउवा सरकारमाथि एमाले अध्यक्ष ओलीको आक्रोश, आफ्नै नागरिक मारिँदा चुइँक्क बोल्न नसक्ने घरका बाघ वनका स्याल भएको टिप्पणी। सभामुख सापकोटा षड्यन्त्रको हिस्सेदार भएको आरोप। काठमाडौँमा 5 दशकयताकै तेस्रो ठूलो वर्षा, काठमाडौँ उपत्यकामा 385 घर डुबानमा। अझै 2 दिन मनसुन गतिविधि बढ्न सक्ने भन्दै सतर्क रहन जल तथा मौसम पूर्वानुमान महाशाखाको आग्रह। अर्थमन्त्री र गभर्नरको फोन वार्तापछि नेपाली शेयर बजारमा अप्रत्याशित सुधार, सोमबार एकै दिनमा 161.94 अङ्कले वृद्धि। र अफगानिस्तानको पन्जशिर प्रान्तमा पनि पूर्ण नियन्त्रण कायम गरेको तालिबानको दावी, तालिबानको प्रतिरोधीद्वारा दावीको खण्डन।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती 7 in 1 ले ल्याएको छ सुवासको बहार, धमाकेदार उपहार। हरेक बट्टाभित्र रु 50 सम्मको आकर्षक उपहार। जाँदैन खाली हात जब सावित्री कञ्चनजङ्घा रहन्छ तपाईको साथ।
कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
International School of Tourism and Hotel Management.
दर्शकवृन्द, समाचारको सुरुमा कोरोना अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा 1897 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 15,979 जनामा परीक्षण गर्दा 1897 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै सोही अवधिमा 1743 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको कुल संख्या 7,28,928 पुगेको छ। नेपालमा संक्रमण मुक्त हुने दर 94.6% रहेको छ। यस्तै संक्रमणबाट पछिल्लो 24 घण्टामा 20 जनाले ज्यान गुमाएका छन्। यो सँगै अहिलेसम्म संक्रमणबाट ज्यान गुमाउनेको कुल संख्या 10,858 पुगेको छ। हाल नेपालमा 30,973 जना सक्रिय संक्रमित रहेका छन्। देशभर 500 भन्दा बढी संक्रमित भएका जिल्ला 19वटा रहेका छन्। हाल 512 जनाको सघन उपचार कक्ष आइसियु, 163 जना भेन्टिलेटर, 28,911 जना होम आइसोलेसन, 2,062 जनाको संस्थागत आइसोलेसन र 260 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमा संक्रमण दर 19.5% रहेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, अब समाचार विस्तारमा। संखुवासभाको मादी नगरपालिका 1 स्थित उमलिङका एकै परिवारका 6 जनाको हत्या भएको छ। हत्याबारे थप विवरण भने आउन सकेको छैन। प्रहरीले घटनाका बारेमा अनुसन्धान गरिरहेको जानकारी गराएको छ। हत्या भएकामा एकै परिवारका आमा, छोरा, बुहारी, नातिनी बुहारी, पनाती र पनातिनी रहेका छन्। घटना तेह्रथुम जिल्लाको सीमा नजिकै भएको बताइएको छ। हेरौँ यो रिपोर्ट।
संखुवासभामा एकै परिवारका 6 जनाको हत्या भएको छ। धारिलो हतियार प्रहार गरी मादी नगरपालिका 1 बस्ने बौद्धमान कार्कीका परिवारका सदस्यहरूको हत्या भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। घटना कति बेला भएको भन्ने खुलेको छैन। संखुवासभाका प्रहरी प्रमुख तथा प्रहरी नायब उपरीक्षक लालध्वज सुवेदीले बौद्धमानकी 80 वर्षीय श्रीमती पार्वती कार्की, छोरा 58 वर्षीय तेज बहादुर कार्की, बुहारी 56 वर्षीय मनमाया कार्की, नातिनी बुहारी 28 वर्षीय रञ्जना कार्की, 10 वर्षीय पनाती दीपक कार्की र 5 वर्षीय पनातिनी गोमा कार्कीको हत्या भएको केन्द्रबिन्दुलाई जानकारी दिए। हत्या घटनाको अनुसन्धानका लागि डीएसपी सुवेदी नेतृत्वको टोली पनि घटनास्थलतर्फ जाँदैछ। घटनास्थल तेह्रथुम सीमा नजिकै रहेको बताइएको छ। संखुवासभाका प्रमुख जिल्ला अधिकारी टेकनारायण पौडेलले घटनास्थलमा इलाका प्रहरी कार्यालय चैनपुरका प्रहरी निरीक्षकको टोली पुगेको बताएका छन्। अहिले प्रहरीले घटनास्थलको सुरक्षा गरिरहेका छन्।
घटनाको अनुसन्धानका लागि सङ्घीय प्रहरी कार्यालय धरानदेखि प्रहरी उपरीक्षक भीम दाहाल नेतृत्वको टोली र रिजनल इन्टेलिजेन्स कार्यालयदेखि प्रहरी निरीक्षकको टोली पनि घटनास्थलतर्फ जाँदैछ। प्रहरी उपरीक्षक दाहालले तालिम प्राप्त कुकुर पनि लाँदैछन्। तर घटनास्थल क्षेत्रमा पानी परेको प्रमुख जिल्ला अधिकारी पौडेलले बताएका छन्। पानी वा चर्को घाम लागेको अवस्थामा कुकुरको अनुसन्धान त्यति प्रभावकारी नहुने ठानिन्छ। यद्यपि घटनाको अनुसन्धानमा सहयोग पुग्ने ठानेर तालिम प्राप्त कुकुरलाई पनि पठाइएको सङ्घीय प्रहरी कार्यालय धरानले जनाएको छ। प्रदेश 1 का प्रहरी नायब महानिरीक्षक डीआईजी अरुण कुमार विशीले दोषी उम्किन नसक्ने बताएका छन्। यस्तै घटनास्थलबाट भोलि बिहान मात्रै शव उठाउने सुरक्षाकर्मीहरूको तयारी छ। कार्की परिवारमा 6 जनाको हत्या हुँदा वृद्ध बौद्धमान भने जीवितै फेला परेका छन्। घटनामा कसको संलग्नता रह्यो भन्ने अहिलेसम्म खुलेको छैन।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको आयु बढीमा 15 महिना भएको बताएका छन्। अध्यक्ष ओलीले वर्तमान सरकारले आफ्ना नागरिक बेपत्ता हुँदा समेत भारतीय पक्षसँग कुरा गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले राष्ट्रियताको सवाल, नागरिकको जीवधनको सुरक्षाको सवालमा छिमेकी मुलुकसँग बोल्ने आँट समेत नगर्ने सरकार घरको बाघ र वनको स्याल जस्तै भएको टिप्पणी गरेका छन्। हेरौँ यो रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाकाली नदी पार गर्दै गर्दा भारतीय सुरक्षा बलले तुइन काटिदिएपछि बेपत्ता भएका जयसिंह धामीको पक्षमा बोल्न नसकेको भन्दै सरकारलाई घरको बाघ र वनको स्यालको संज्ञा दिएका छन्। सोमबार राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले तुइनबाट मान्छे खसालिन्छ, सरकार बोल्दैन भन्दै त्यसप्रति आक्रोश व्यक्त गरेका छन्। नेपाल सरकारले यसरी झारिएर मारिएको भन्ने जानकारी किन दिन नसकेको, नागरिक मारिँदा पनि चुइक्क बोल्न नसक्नेलाई घरका बाघ वनको स्याल भन्दै ओलीले देउवा सरकारमाथि कटाक्ष गरेका छन्।
यो त जालझेल षड्यन्त्र कस्तो भने यता अध्यादेशको ड्राफ्ट हुँदैछ, उता निर्वाचन आयोगले नियमावलीको ड्राफ्ट पनि गर्दैछ। तालमेल हेर्नुहोस् न, सेटिङ सेटिङ भन्थे के गर्छन्, सेटिङ भने त यो पो रहेछ सेटिङ। यता सभामुखले विचाराधीन राखेको छु भन्छ, उता निर्वाचन आयोग 45 दिन उसको समय छ विचार गर्नुपर्ने ठाउँको, ऊ विचार गर्न हतार गरेर 9 गते नै फैसला सुनाउँछ।
अध्यक्ष ओलीले राष्ट्रियताको पक्षमा बोल्दा युवाहरूलाई यातना दिने तर आफ्नो नागरिकमाथि ज्यादती हुँदा चुइक्क नबोलेको आरोप लगाए। सरकारले विज्ञप्ति निकालेर बोल्न रोकेको भन्दै ओलीले त्यसको आलोचना गरे भने उनले यस्तो अवस्थामा अधिनायकवाद भयो भन्दै धेरै टिक्न नसक्ने दावी पनि गरे। यस्तै अध्यक्ष ओलीले सभामुख अग्निप्रसाद सापकोटाप्रति पनि आक्रोश पोखेका छन्। उनले 14 जना सांसदहरूलाई कारबाहीको सिफारिस गरेपछि त्यसको कार्यान्वयन नभएको र नयाँ दल गठन गरिएको प्रति संकेत गर्दै सभामुख गठबन्धनको मतियार हो वा एमाले विरुद्ध षड्यन्त्रको मोहरा भन्दै प्रश्न गरेका छन्।
धेरै ठाउँमा भन्ने गरेका छन्, अब एक्ल्याएर एमालेलाई ठेगान लाउँछौँ भनेर। एमाले कतिको एक्लिँदैछ आज देख्नु होला नि युवाहरूको जोस। आज कति ठाउँमा युवाहरू प्रवेश गरिराखेका छन् एमालेमा, यो त एउटा ठाउँ हो, दैनिक प्रवेश गरिराखेका छन्। यो प्रवेशको लहर चल्दै जानेछ, जति जति चुनाव नजिक आउँछ त्यति त्यति एमाले प्रवेशको लहर चल्दै जान्छ।
अध्यक्ष ओलीले षड्यन्त्रको हिस्सेदार भएको व्यक्तिले निष्पक्ष भूमिका निर्वाह गर्न नसक्ने पनि दावी गरे। उनले सभामुखको बारेमा हामीले गम्भीर प्रश्न उठाउनै पर्छ भन्ने तर्क राख्दै अग्निप्रसाद सापकोटा सभामुख हो कि गठबन्धनको प्यादा हो कि एमाले विरोधी र एमाले विरुद्ध षड्यन्त्र गर्ने भन्दै प्रश्न समेत गरे। सापकोटा सभामुखको आसनबाट बोल्न नसुहाउने भाषा पनि बोलेको आरोप ओलीले लगाएका छन्। केही थाहा नभएको व्यक्ति सभामुखको कुर्सीमा विराजमान भएको भन्दै यो देशका लागि दुर्भाग्य हुने पनि उनको भनाइ छ। अध्यक्ष ओलीले एमालेलाई एक्ल्याएर देखाउन पनि सत्तारूढ गठबन्धनलाई चुनौती दिएका छन्। उनले चुनाव जति नजिक आयो एमालेमा प्रवेश गर्नेहरूको लहर बढेर जाने दावी गर्दै आफ्नो पार्टीलाई कसैले पनि एक्ल्याउन नसक्ने दोहोर्याएका छन्।
आइतबार रातभर परेको वर्षाका कारण काठमाडौँका केही स्थानका बस्तीहरू डुबानमा परेका छन्। काठमाडौँका नदी किनारमा रहेका बस्तीहरूमा बाढी पसेर जनजीवन अस्तव्यस्त बनाएको छ। काठमाडौँको थापाथली, कलङ्की लगायतका नदी किनारका बस्तीहरूमा पसेको बाढीले सडक र नदी किनारमा रोकिराखेका सवारीहरू डुबाएको छ भने तरकारी बजार तथा पसलहरू डुबानमा परेका छन्। बल्खुको तरकारी बजारमा पसेको बाढीबाट करोडौं रुपियाँ बराबरको नोक्सान भएको बताइएको छ। उपत्यकामा गैराती परेको वर्षा यो वर्षको सबैभन्दा धेरै र 5 दशक यताकै तेस्रो ठूलो वर्षा भएको पनि बताइएको छ। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
गैराती काठमाडौँ उपत्यकामा परेको वर्षा यो वर्षको सबैभन्दा धेरै र 5 दशक यताको तेस्रो ठूलो वर्षा हो। रातभरि परेको पानीले काठमाडौँका विभिन्न बस्ती र स्थान डुबानमा परे। जल तथा मौसम विज्ञान विभागका अनुसार काठमाडौँमा गैराती 24 घण्टामा 121.5 मिलिलिटर वर्षा भएको छ। उपत्यकाका विभिन्न नदी र खोला किनारामा देखिएको डुबानको अवस्था हेरेर कतिपयले यसलाई हालसम्मको ठूलो वर्षा भने पनि विगत 53 वर्षको अवधिमा रेकर्ड गरिएको तथ्याङ्क हेर्दा यो हालसम्मको तेस्रो ठूलो वर्षा हो। सन् 1968 देखि 2021 सम्मको तथ्याङ्क केलाउँदा 2002 को जुलाई 23 मा सबैभन्दा बढी 24 घण्टामा 177 मिलिलिटर वर्षा भएको देखिन्छ। त्यसपछिको ठूलो वर्षा सन् 1987 मा 124 मिलिलिटर वर्षा भएको विभागका वरिष्ठ मौसमविद इन्दिरा कडेलले जानकारी दिइन्। उपत्यकाका नदी र खोला क्षेत्र मिचेर साँगुरो पारिएको र वर्षाको पानी जमिनले सोस्ने जमिन कम भएको कारण बढी डुबान देखिएको उनको भनाइ छ। गैरातीको अविरल वर्षाले काठमाडौँ उपत्यकाका 385 घर डुबानमा परेका छन् भने 247 जनाको उद्धार गरिएको छ। काठमाडौँको काँडाघारी, परोपकार, बल्खु सुन्दरीघाट, भक्तपुरको मनोहरा, बोडेफाट, सुकुम्बासी बस्ती तथा ललितपुरको सानेपा कालोपुल लगायत क्षेत्र डुबानमा परेको नेपाल प्रहरीले जनाएको छ। यस्तै अविरल वर्षाले बागमतीको किनारामा रहेको गोकर्णेश्वर महादेव मन्दिर र उत्तर गया क्षेत्र डुबानमा परेको छ। रुद्रमतीमा आएको बाढीले रातोपुल मैतीदेवी क्षेत्रका केही घर समेत डुबानमा परेका थिए। आइतबार रातिदेखि सोमबार बिहानसम्मको वर्षाले उपत्यकाका धेरै स्थान प्रभावित भएको छ। काठमाडौँ उपत्यकाका मुख्य गरी बागमती नदी र यसका सहायक तथा उपसहायक नदी विष्णुमती, मनोहरा, नक्खु, बल्खु, धोबीखोला, टुकुचा, हनुमन्ते, महादेव खोला, गोदावरी र कर्मनासा बग्ने गर्छन्। यी सबै नदी तथा खोलामा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले विक्रम सम्वत 2066 देखि अतिक्रमण रोक्न नदीका दुवै किनारामा तटबन्ध निर्माण गरिरहेको छ। साथै नदीको पानी शुद्धताका लागि दुवै किनारामा ढल्को पाइप निर्माण समेत गरिरहेको समितिका सूचना अधिकारी कमल अर्यालले बताए। यसैबीच उत्तर पश्चिमा बङ्गालको खाडीमा अवस्थित न्यूनचापीय प्रणालीका कारण नेपालमा जलवायुयुक्त वायु प्रवेश भएसँगै आगामी 2 दिन मनसुनी गतिविधि बढ्न सक्ने सम्भावना रहेको विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मंगलबारसम्म देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने साथै गण्डकी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा र प्रदेश 1 बागमती तथा लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको र नदीनाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकोले सामान्य सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
आज साताको दोस्रो कारोबारका दिन नेपाली शेयर बजारमा उल्लेख्य सुधार आएको छ। हिजो 5% भन्दा धेरैले नकारात्मक सर्किट लागेको पुँजी बजारमा आज 161.94 अङ्कको सुधार भएको छ। आजको बजार 2990.78 को बिन्दुमा पुगेर बन्द भएको छ। आज 224 कम्पनीको 17 करोड 9 लाख 22 हजार किता सेयर किनबेच हुँदा 9 अर्ब 82 करोड 62 लाख 22 हजार 807 रुपियाँ बराबरको कारोबार भएको छ। हेरौँ पूरा समाचार।
साताको पहिलो दिन आइतबार 108 अङ्कले भारी गिरावट आएको शेयर बजार सोमबार भने हरियाली छाएको छ। शेयर बजार प्रभावित पार्ने गरी नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा 4 करोडदेखि 12 करोडको शेयर धितो कर्जामा सीमा तोकिएकाले शेयर बजार निरन्तर रूपमा गिरावट आएको थियो। आइतबार लगानीकर्ताले विज्ञप्ति नै निकालेर राष्ट्र बैंकको विरोध गर्दै गभर्नरको राजीनामा समेत माग गरेका थिए। आइतबार शेयर बजार भारी रूपमा गिरावट आएसँगै लगानीकर्ता समूहले सोमबार शङ्करदेव क्याम्पसबाट बालुवाटारसम्म बाइकमा र्याली निकाल्दै गभर्नरको राजीनामा समेत माग गरेका थिए। उनीहरूले बुक बिल्डिङ विधि लागू नगर्न तथा 10 कित्ता नीतिलाई यथावत नै राख्नुपर्ने समेत नारा लगाएका थिए।
त्यसरी आइतबारको बजार र लगानीकर्ता समूहको विरोधपछि अर्थमन्त्रीले शेयर बजारबारे चासो राखेका थिए। अर्थमन्त्री जनार्दन शर्माले गभर्नर महाप्रसाद अधिकारीलाई फोन गर्दै चासो व्यक्त गरेका थिए। अर्थमन्त्रीको सक्रियताको सकारात्मक असर सोमबारको कारोबारमा देखिएको छ। सोमबार शेयर बजार मापक नेप्से परिसूचक 161.94 अङ्कले इतिहासकै सबैभन्दा बढी अङ्कले बढेर 2980.50 अङ्कमा पुगेको छ। राष्ट्र बैङ्कले मौद्रिक नीतिमा सेयर धितो कर्जामा कडाई गर्दै एउटा बैङ्कबाट एकजनाले बढीमा 4 करोड र समग्र बैङ्किङ प्रणालीबाट 12 करोड रुपियाँसम्म लिन पाउने नयाँ व्यवस्था गरेको थियो। त्यस्तै सोमबारको कारोबारमा 1,78,68,166 किता सेयर 9 अर्ब 82 करोड 62 लाख 22,806 रुपियाँमा कारोबार भएको छ। आज 211वटा कम्पनीको सेयर मूल्य बढ्दा 8वटा कम्पनीको मात्रै सेयर मूल्य घटेको छ भने 5वटा कम्पनीको मूल्य स्थिर रहेको छ। उपसमूहतर्फ विकास बैङ्क 9.81%, फाइनेन्स 9.06%, जलविद्युत 8.75%, होटल तथा पर्यटन 6.36%, लगानी समूह 6.67%, जीवन बिमातर्फ 5.03%ले वृद्धि देखिएको छ। आज 50 भन्दा बढी कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ।
समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। अफगानिस्तानमा अतिवादी समूह तालिबानले सत्ता कब्जा गरे पनि त्यहाँको एउटा हिमाली भेगमा पर्ने पञ्जशिर प्रान्त अझै कब्जा गर्न सकेको छैन। पछिल्लो घण्टा यता तालिबानले उक्त प्रान्त पनि कब्जा गरेको जनाएको छ, तर त्यसको प्रतिरोधी समूहले भने उक्त दाबीमा सत्यता नरहेको बताउँदै आएको छ। यद्यपि पञ्जशिरका बारेमा शान्तिपूर्ण वार्ता गरेर समस्याको समाधानका लागि त्यहाँको नेतृत्व तह तयार भएको जनाइएको छ। हेरौँ पूरा समाचार। तालिबानले आफ्नो नियन्त्रणमा आउन बाँकी रहेको पञ्जशिर प्रान्तमा पूर्ण नियन्त्रण कायम गरेको दावी गरेको छ। राजधानी काबुलबाट उत्तरमा अवस्थित उक्त प्रान्तमा तालिबान शासनको प्रतिरोध हुँदै आएको छ। केही दिनदेखि त्यहाँ लडाईँ भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख छ। र तालिबानको प्रतिरोध गरिरहेको National Resistance Front of Afghanistan NRFA ले तालिबानको दावीको खण्डन गरेको छ। त्यो सत्य होइन, तालिबानले पञ्जशिर उपत्यकालाई नियन्त्रण लिएको छैन, म तालिबानको दावीको खण्डन गर्छु, NRFA का प्रवक्ता अली मैसफले भनेका छन्। सामाजिक सञ्जालमा प्रेषित तस्बिरमा प्रान्तीय गभर्नरको कार्यालयको प्रवेशद्वार अगाडि तालिबान लडाकुहरूलाई देखाइएको छ। यद्यपि ती तस्बिरहरूलाई स्वतन्त्र रूपमा पुष्टि गर्न नसकिएको जनाइएको छ। सामाजिक सञ्जालमा प्रेषित एउटा श्रव्य दृश्य सामग्रीमा NRFA का नेता मोहम्मद मुसदले तालिबान विरुद्ध देशभरि विद्रोह गर्न आह्वान गरेका छन्। धार्मिक नेताहरूको आग्रहलाई अनादर गर्दै लडाकुहरूले उनको सेनालाई आक्रमण गरेको र उनको परिवारका सदस्यहरू पनि आइतबार मारिएको बताएका छन्। हिमाली भेगमा रहेको पञ्जशिर उपत्यकामा 1.5 देखि 2 लाख मानिस बस्छन्। यसअघि सोभियत सङ्घ र तालिबानले अफगानिस्तानमा नियन्त्रण कायम गर्दा पनि पञ्जशिर उनीहरूको नियन्त्रणमा गएको थिएन। सन् 1980 देखि दशकमा सोभियत सेना विरुद्ध र सन् 1996 देखि 2001 सम्म तालिबानको प्रतिरोध भएको थियो। यसअघि तालिबान विरुद्ध युद्ध गरिरहेको प्रतिरोधी समूहका नेताले आफू शान्तिवार्ताका लागि तयार भएको पनि बताएका थिए। वार्ताबाट समाधान खोज्न धार्मिक नेताहरूले ल्याएको एउटा प्रस्तावप्रति आफू सकारात्मक भएको जनाउँदै अहमद मसुदले तालिबानलाई आफ्नो आक्रमण रोक्न आह्वान गरेका थिए। विरोधीहरूको गढ मानिएको पञ्जशिरमा तालिबान तीव्र गतिमा बलियो बन्दै गइरहेको पनि विवरणहरू आएका छन्। राजधानी काबुलबाट उत्तरमा अवस्थित उक्त प्रान्तमा तालिबान शासनको प्रतिरोध हुँदै आएको छ। तालिबानले 3 साता अघि अफगानिस्तानका बाँकी भाग र पश्चिमा राष्ट्रहरूले समर्थन गरेको सरकार धाराशायी भएपछि अगस्त 15 मा राजधानी काबुल आफ्नो नियन्त्रणमा लिएको थियो। तालिबानले आक्रमण गर्न रोक्ने हो भने आफ्नो नेतृत्वमा रहेको NRFA लाई पनि लडाईँ रोक्न तयार हुने अहमद मुसदले फेसबुकमा लेखेका थिए। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।